हे छक्कै परे तिमीलाई हेरी सानो मान्छे चम्क्या छौ बेसरी डाँडैमा झिल बसेको छ।
हे किन हो र छिनमै चेन्जाउनी सुदनको दाई भनेर धाक लाउनी डाँडैमा झिल बसेको छ।
हे पर्ने हौ र गुरुङकै भरमा त जुगा लाग्छ मेरो गाउँघरमा त डाँडैमा झिल बसेको छ।
हे हिनम्ला के घाँस दाउरा बोकेर को मर्या छन् जुकाले टोकेर डाँडैमा झिल बसेको छ। गाउँघरै माया छ, बेसरी दिल बसेको छ।
हे सञ्चितासँग भेट हुन जुरेको फाइदै भयो, 3 घण्टा कुरेको डाँडैमा झिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। भेट हुन जुरेको फाइदै भयो, 3 घण्टा कुरेको डाँडैमा झिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। ए गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे यति रिस उठ्या थ्यो मोरोस फेरि भेट भो गुरुङको छोरोस डाँडैमा झिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। उठ्या थ्यो मोरोस फेरि भेट भो गुरुङको छोरोस डाँडैमा झिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे इन्द्रेणीको निम्तोमा आछौ परिपक्का मान्छेसँग भेट भछौ डाँडैमा झिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। निम्तोमा आछौ परिपक्का मान्छेसँग भेट भछौ डाँडैमा झिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे कहिले हैन भेट हुन आइदिने थाहा छ हामीलाई, गफ मात्रै लाइदिने डाँडैमा झिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। भेट हुन आइदिने थाहा छ हामीलाई, गफ मात्रै लाइदिने डाँडैमा झिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे तिमीबाट नजर कहीँ हटिन 19 वर्ष कट्यौ कि कटिन डाँडैमा झिल बसेको छ। गाउँघरे मायासँग बेसरी पुग्या बैसले सराप छ, के गर्नु त जमाना खराब छ, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, पैसाले सराप छ, के गर्नु त जमाना खराब छ, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ।
हे बैसाले नि सरापला बेसरी सुहाउँदैन, डराको यसरी डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, सरापला बेसरी सुहाउँदैन, डराको यसरी डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ।
हे होइन सानो यो गुरुङ डराएको, के थाहा तिमीलाई मैले मन पराएको, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, यो गुरुङ डराएको के थाहा तिमीलाई मैले मन पराएको, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ।
हे देखा थिइन यस्तो त कहिले नै कि डराउन पारेछन् पहिले नै, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, यस्तो त कहिले नै कि डराउन पारेछन् पहिले नै, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ।
हे के डराउनु उठाउँछु आइपरे चिनी राख, सुदनको दाई परे, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, उठाउँछु आइपरे चिनी राख, सुदनको दाई परे, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ।
हे खोजेकी थिए पिरती उनलाई हतार थियो, यही भन्या सुन्नलाई डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, पिरती उनलाई हतार थियो, यही बोल्यो सुन्नलाई डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ।
हे छक्कै परे तिमीलाई हेरी सानो मान्छे चम्क्या छौ बेसरी, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, तिमीलाई हेरी सानो मान्छे चम्क्या छौ बेसरी, डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ।
पाउँदैनौ चन्दामा पर्ने भयो गुरुङको फन्दामा, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। पाउँदैन चन्दामा पर्ने भयो गुरुङको फन्दामा, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे सधैँभरि मायाले बेर्नु, मैलाई हेर्नु, अरूलाई नहेर्नु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। मायाले बेर्नु, मैलाई हेर्नु, अरूलाई नहेर्नु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे पक्कै हेर्थे कस्तो छ कस्तो छ कृष्ण दाईले बाह्र हल्ला जस्तो छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। कस्तो छ कस्तो छ कृष्ण दाईले बाह्र हल्ला जस्तो छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे धेरै आउँछन् बिचमा बार हाल्ने त तिम्रै हातमा, जोगाउने फाल्ने त डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। बिचमा बार हाल्ने त तिम्रै हातमा, जोगाउने फाल्ने त डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे जति गाह्रो परे नि खटौँला दाइले आँटे, म पछि हटौँला, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। परे नि खटौँला दाइले आँटे, म पछि हटौँला, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे अहिले आएर के कुरा गरेको फेरि मलाई भाइ नै मन परेको, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। के कुरा गरेको फेरि मलाई भाइ नै मन परेको, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे साह्रै राम्री लाग्छ नि सञ्जिता भइगो सानो, दादाकै मन्जिता डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। भन्यो नि सञ्जिता भइगो सानो, दादाकै मन्जिता डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
गरी मनको प्यास मेटौँला मनुले झैँ ज्यान बनाऊ भेटौँला डाँडैमा दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। मनको प्यास मेटौँला मनुले झैँ ज्यान बनाऊ भेटौँला डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। ए गाउँघरे माया बेसरी दिल बसेको छ।
हे यसै हार त खाँदैन नानीले ज्यान बनाउला गोर्खाकै पानीले डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। खाँदैन नानीले ज्यान बनाउला गोर्खाकै पानीले डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे चिनिराख मायाको मान्छे त आँखै लाउन सानसानो मान्छे त डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। मायाको मान्छे त आँखै लाउन सानसानो मान्छे त डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। ए गाउँघरे माया बेसरी दिल बसेको छ।
हे कि त तिमीले अन्तकै पाछ र आफू फेरि कत्रो झैला छ र डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। अन्तकै पाछ र आफू फेरि कत्रो झैला छ र डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे हिँड्दा पनि लचक्क लचक्क मलाई मन पर्ने ज्यान घचक्क डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। लचक्क लचक्क मलाई मन पर्ने ज्यान घचक्क डाँडैमा चिल बसेको छ। ए गाउँघरे माया बेसरी दिल बसेको छ। ए गाउँघरे माया बेसरी दिल बसेको छ।
हे अङ्गाल दानी नहोला मेरे झैँ कछुवाले हात्तीलाई हेरे झैँ डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। नहोला मेरे झैँ कछुवाले हात्तीलाई हेरे झैँ डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे हुन पर्छ ज्यान भातै खा जस्तो सञ्चीता त सुके नास्ला जस्तो डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। ज्यान भातै खा जस्तो सञ्चीता त सुके नास्ला जस्तो डाँडैमा चिल बसेको छ। ए गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
सँगै जिन्दगी फुलाम्ला मोटी हुने मै दबै खुलाम्ला डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। जिन्दगी फुलाम्ला मोटी हुने मै दबै खुलाम्ला डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे सोचे मैले एकछिन सास रोकेर हिँड्या छौ र भिटामिन बोकेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। एकछिन सास रोकेर हिँड्या छौ र भिटामिन बोकेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे माग्नेहरू धेरैलाई रोक्या छु, जडीबुटी गोर्खाकै बोक्या छु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। धेरैलाई रोक्या छु, जडीबुटी गोर्खाकै बोक्या छु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे मोटाउनी भई म पनि के रौँ त कस्तो हुन्छ, हामी नि हेरौँ त डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। म पनि हेरौँ त कस्तो हुन्छ, हामी नि हेरौँ त डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे मैले खाछु अरूले खा छैन यार्सा गुम्बा थाहा छ कि थाहा छैन, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। अरूले खा छैन यार्सा गुम्बा थाहा छ कि थाहा छैन, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे क्यारी परम खै कुनी भरमा नाम चाहिँ सुन्या हो गाउँ घरमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। कुनी भरमा नाम चाहिँ सुन्या हो गाउँ घरमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे खाएपछि हुनेछौ भुतुक्क जाने बेला छोडिदिउँला सुटुक्क, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। हुनेछौ भुतुक्क जाने बेला छोडिदिउँला सुटुक्क, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे भन्दिन म डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। औषधि लिएर जाऊ मनले भन्छ, सँगसँगै लिएर जाऊ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे बिर्सिदिउँला आउने र जानीलाई, कति हतार भएको त नानीलाई, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। आउने र जानीलाई कति हतार भएको त नानीलाई, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे सोचिरहेछु यतिको पाउँदैन, मन पर्या चिज छोड्नै मन लाउँदैन, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। यतिको पाउँदैन, मन पर्या चिज छोड्नै मन लाउँदैन, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे मन पर्या चिज भेटी छेउ साह्रै खानु पर्छ, बिस्तारै बिस्तारै डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। भेटी छेउ साह्रै खान पर्छ, बिस्तारै बिस्तारै डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे पार्दिन के कहिले नि बदलाउने धेरै हुन्छ, राम्रामा हात लाउने डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। कहिले नि बदलाउने धेरै हुन्छ, राम्रामा हात लाउने डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे दाइनी फुरुङ भाइ पनि फुरुङ, तिम्रै जिम्मा भो अभय गुरुङ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। भाइ पनि फुरुङ तिम्रै जिम्मा भो अभय गुरुङ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे पार्ने छैन कहिले नि परतिर नरोआउला, लिएर जाऊ घरतिर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। कहिले नि परतिर नरोआउला, लिएर जाऊ घरतिर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे तिमी फेरि हिँडौली एकतिर, मेरो घर त छ सानो लेकतिर, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हौ र गुरुङकै भरमा त जुगा लाग्छ, मेरो गाउँघरमा त डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गुरुङकै भरमा त जुगा लाग्छ, मेरो गाउँघरमा त डाँडैमा चिल बसेको छ। ए गाउँघरे माया छ, बेसरी दिल बसेको छ। ए गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे कति साह्रो मन चोर्नी भएको जुका लाउने ठाउँबाटै आएको, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। मन चोर्नी भएको जुका लाउने ठाउँबाटै आएको, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे तिमीले नजर लगायौ सक्करमा, जुगाले त टोकिदिन्छ अक्करमा, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। लगायो सक्करमा, जुगाले त टोकिदिन्छ अक्करमा, डाँडैमा चिल बसेको छ। ए गाउँघरे माया छ, बेसरी दिल बसेको छ। ए गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे हिनौँला के घाँस दाउरा बोकेर को मर्या छन्, जुकाले टोकेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। घाँस दाउरा बोकेर को मर्या छन्, जुकाले टोकेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे ठिकै पाछौ तिमीले पोइ त अध कल्चे भएको थियो कोही कोही त डाँडैमा चिल बसेको छ। ए गाउँघरे माया छ, बेसरी दिल बसेको छ। तिमीले पोइ त अध कल्चे भएको थियो कोही कोही त डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। ए गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे सँगै हुन्छौ दिन नि रातमा तिमी छौ नि मेरो त साथमा, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। दिन नि रातमा तिमी छौ नि मेरो त साथमा, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे आयौ तिमी गुरुङको हातमा, ख्याल गर्नेछु दिनमा रातमा, डाँडैमा चिल बसेको छ। ए गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गुरुङको हातमा ख्याल गर्नेछु दिनमा रातमा, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। ए गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
बिन्ती सानोले गरे सुध्रिहाल्छ, कृष्णको भाइ परे डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। ए सानोले गरे सुध्रिहाल्छ, कृष्णको भाइ परे डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी।
एक्लो एक्लो नपरोस् भइजान पर्ला फेरि मामा घर लैजान डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। नरोस् भइजान पर्ला फेरि मामा घर लैजान डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे रौसी खान्न हेर्दिन केटी नि तिमी नै हो, कान्छी नि जेठी नि डाँडैमा चिल बसेको छ। ए गाउँघरे मायासँग बेसरी दिल बसेको छ। हेर्दिन केटी नि तिमी नै हो, कान्छी नि जेठी नि डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। ए गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे मनमा यस्तै कुराले छोडोस् है दिन प्रतिदिन झन् माया बढोस् है डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। कुराले छोडोस् है दिन प्रतिदिन झन् माया बढोस् है डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे पिरतीमा जुरुक्क उठ्ने छौ ज्वालामुखी बनेर फुट्ने छौ डाँडैमा चिल बसेको छ। ए गाउँघरे मायासँग बेसरी दिल बसेको छ। उठ्ने छौ ज्वालामुखी भएर फुट्ने छौ डाँडैमा चिल बसेको छ। ए गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे मेरो जीवन सर्लक्कै उठाउने तिम्रै हातमा फुटाउने जुटाउने डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। सर्लक्कै उठाउने तिम्रै हातमा फुटाउने जुटाउने डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल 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 बसेको छ।
जोरदार ताली दिउँ विमल परियार र बत्ती थापालाई। यति मिठो गीत, अहिलेको सर्वाधिक चलेको गीत हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा सञ्जय गुरुङ र सञ्चिता चेपाङले निकै मिठासले गाउनुभयो। जे होस्, यो कुम्भ राशिको प्रस्तुति आज तपाईँलाई कस्तो लाग्यो? हृदयदेखि सम्मान छ यहाँहरू सबै जो जो देशैभरिबाट विदेशबाट इन्द्रेणीमा आउनु भएको छ, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान। कतिको तरकारी डढ्यो होला, कतिको दुध उम्लियो होला, कतिको गाई बाख्रा वनबाट आइसक्यो होलान्, हुल्ने बेला भयो, बान्ने बेला भयो होला। आहा, सञ्जय गुरुङको आवाज कति मिठो, शब्द कति मिठो। सञ्चिता चेपाङ राम्री कस्ती, मायालु कस्ती। जगदम्बा ग्रुप, करेन्ट चाउचाउ, बोस्टन लोक सुसेली समूह, मिन केसी, मोहन खतिवडा, silver six warm therapy oil, Everest hospital र हिमाल डेन्टल लगायत सबैलाई धेरै धेरै धन्यवाद। इन्द्रेणीकी एडिटर बहिनी मन्जु कणेल, उहाँको दुइटै छोराछोरी प्रिन्स बोगटी र प्रिन्सिका बोगटीको आज व्रतबन्ध र गुन्यु चोलीको दिन हो। उहाँहरूलाई लाखौँ लाख शुभकामना छ, हृदयदेखि सम्मान छ। आज नवीन सिग्देल, त्यसै गरी हाम्रो मिलन सापकोटा, नारायण आचार्य, मार्टिन, खुमबहादुर, डिलबहादुर, लोकेश, अशोक निगुर, भूपेन्द्र पराजुली लगायतको टिम नाचिराख्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रतिमा कणेलजी आज दिक्क परेर आउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। भान्जाको व्रतबन्धमा गएर यो टोली आइरहेको छ, माइली पनि आउनुभएको छ। यहाँ 90 वर्षको आमाहरू कति रमाउनु भएको छ। सञ्जयलाई साथ दिनुभयो खुमबहादुर डाँगी र उही युवराज चौलागाई चक्लेटीले। सञ्चिता चेपाङलाई कृष्ण बजगाई, भूमिका बयक, मनमय वाइबा, प्रतिमा लगायतले साथ दिनुभयो, यहाँलाई हार्दिक हार्दिक सम्मान। आज रूपक गिरी, बालु थापा र अर्जुन पोखरेल, त्यसै गरी हाम्रो अति अग्रज कलाकार बिके राणा आज हार्मोनियममा हुनुहुन्छ, उहाँलाई जोरदार ताली बिके राणालाई भने कृष्णबहादुर गन्धर्व, जुजु गुरुङ र पियन साइला, यहाँलाई हार्दिक सम्मान छ। आज लालमाया तामाङ आमाहरू लगायत यहाँ आएका सबैलाई हार्दिक हार्दिक सम्मान। सञ्जय भाइ, यति मिठो गीत गाउनुभयो तपाईँले, मनै कटक्क भयो, के भन्नुहुन्छ?
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो मात्रै होइन, सिङ्गो कलाकारको अभिभावक हाम्रो कृष्ण कँडेल दादा, यो ठाउँमा आउनु भनेको एउटा सौभाग्य ठान्छु म। म थुप्रैचोटि आएँ आउनु त, कहिले त पालो नपाएर पनि फर्केछु म। मनु दिदी, त्यसै गरी प्यारी भाउजू लगायत जति पनि हाम्रो इन्द्रेणी टिम हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। र देश विदेशमा बसेर पनि हाम्रो लोकदोहोरी हेर्नुहुने लोकदोहोरी पाराकीहरू सबैलाई म एकदमै सम्मान गर्छु र धन्यवाद दिन चाहन्छु।
तपाईँको एउटा गीतको टुक्का कुनै झ्याप्प गाइदिनुहोस् त।
भर्खरै मेरो नयाँ गीत आउँदैछ दादा हजुर, म त्यो गीत नै गाउन चाहन्छु। हल्का हल्का काली तिमी, हल्का हल्का गोरी, हल्का हल्का काली तिमी, हल्का हल्का गोरी, चिनेर नि नचिने झैँ गर्दा रहेछौ मोरी। म त हजुर गोर्खाको राजा, तिमलाई लिन आएको म आज।
ए सञ्चिता
म त हजुर गोर्खाको राजा, तिमलाई लिन आएको म आज, हे तिमलाई लिन आएको म आज। यसमा चाहिँ दिपिका बेम्बुले गाउनुभएको छ, शब्द सङ्गीत मेरो आफै। र यो भिडियो चाहिँ नै हामी गोर्खामा गएरै गर्नेवाला छौँ दादा हजुर। सबैलाई माया गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
अनि सञ्चिता,
धेरै धेरै धन्यवाद हृदयदेखि नै। इन्डियन टिम लगायत इन्डियन हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। हाम्रो सञ्जय गुरुङ दादाको गीत त पहिल्यैदेखि सुनिरहन्थेँ, हेरिरहन्थेँ। दादासँग कहिले भेट्ने होला जस्तो लाग्थ्यो मनमा। आज इन्डियनमा भेट्ने मौका जुरेको छ। दादालाई धेरै धेरै धन्यवाद। जानी नजानी गाएँ दादासँग, कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला।
होइन, एकदमै राम्रो गाउनुभयो नानीले। म चाहिँ फेरि कस्तो भन्दा अलिकति ठुलो मान्छे भएको भएर ठुल्ठुलो मान्छेसँग गाउन मनपर्छ, सानो सानो मान्छेसँग अप्ठ्यारो लाग्छ क्या दादा हजुर। तपाईँ जस्तै हो म पनि। हेर्नुहोस्,
तपाईँलाई हार्दिक सम्मान छ। तपाईँ सिङ्गो समुदायको एउटा किरण बोकिराख्नु भएको छ। सन्दीप चेपाङ र हाम्रो सञ्चिता चेपाङलाई देख्यो भने मलाई हट्ली एक अति गर्व लाग्छ। यहाँहरूले सिङ्गो समुदायका लागि पनि आफ्ना सुख शैल ऐस आराम बिर्सिएर सङ्घर्ष गर्नुपर्छ। आमा, हजुरको नाम के हो?
मेरो गोमाता देवी हो।
घर कहाँ नि?
घर त यहीँ गोलढुङ्गा।
कतिको रमाइलो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो।
कतिको रमाइलो लाग्यो?
धेरै रमाइलो लाग्यो त, यस्तो रमाइलो त कहिले जीवनमा हुने पनि छैन, भएको पनि छैन।
अनि हजुरलाई कस्तो लाग्यो?
रमाइलो, धेरै रमाइलो।
धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
मलाई झन् राम्रो लाग्छ, टाढा लाग्यो मान्छेलाई।
आज एकदमै राम्रो गीत गाएर मनै जितेको हुँदा सिल्भर सिक्स वाम ओइल हजुरको लागि
यो थेरापी तेल अब उमेर पनि 40 कट्न लाग्यो, यो तेलको अवश्य पनि जरुरी छ दादा। तेल उपलब्ध गराइदिनु भयो मेरो आदरणीय दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लगाएर 15 दिन 20 दिन हेरेर अनि ठिक भयो कि भएन त्यो पनि रिपोर्ट ल्याउनु होला है।
हस्,
सञ्चिता बहिनी, मम्मीलाई के भएको छ?
घोडाहरू दुख्ने भन्नुहुन्छ, यसले चाहिँ ठिक गर्छ होला नि त।
गर्छ।
यो मम्मीलाई दिएर ठिक भयो कि भएन अर्कोचोटि आउँदाखेरि यसको रिपोर्ट ल्याउने है।
हस् हुन्छ, thank you.
आमाले 2000 मलाई दिनुभएको छ। नाम आमा?
विष्णुगिरी।
विष्णुगिरी। घर कहाँ आमा?
अब डन्डा।
नवलपरासी जिल्ला मध्यबिन्दु गाउँपालिका 2। आज कस्तो लाग्यो आमा?
नाम रिला हो।
इन्द्राणी टिमको लागि 15,000, जोरदार ताली। गौशालाको गाईलाई 3,000। स्वर्गीय कुलमान गिरी अनि सासू ससुरा बुवा आमा सबै घर माइत मावलाका सबै पितृहरूको स्वर्गमा बास होस् भन्दै उहाँको सम्झनामा यो 3,000 गौशालाका गाईलाई, 10,000 दुखी गरिबलाई, 10,000 क्यान्सर पीडितलाई, जोरदार ताली। यही हो 20,000 दुखी गरिबलाई। आमालाई एकदम ढाड दुख्दो रहेछ, एक महिना दलेर ठिक भयो कि भएन मलाई खबर गर्नुहोला है। हजुरको नाम के हो आमा?
हरिकाला अर्जेल।
घर कहाँ आमा?
गुल्मी।
हरिकला अर्याल आमा 89 वर्ष।
घरैबाट देखिराखेका थियौँ, यहाँ टाढा आएर झन् देखाऊँ भनेर आइयो।
को को आउनु भएको छ?
ए छोरा।
अनि आज कस्तो लागेको छ दाइ?
एकदम राम्रो। आमालाई ठुलो इच्छा थियो यहाँ आएर हजुरलाई भेट्ने, आज चाहिँ चानस पर्यो।
ठुल दिदी कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। म बुहारी हो।
आमा कति भाइ छोरा?
सात भाइ।
छोरी?
दुईटी।
गुल्मी जिल्ला इस्मा गाउँपालिका 1 जुकेपानी निवासी श्रीमती हरिकला अर्यालको नामबाट पितृहरूको सम्झनामा स्वर्गीय ससुरा टेकबहादुर अर्याल, सासू लक्ष्मी अर्याल, स्वर्गीय श्रीमान दानबहादुर अर्याल, बलबहादुर अर्याल, स्वर्गीय नन्द फुलकुमारी, स्वर्गीय देवर थम्मन बहादुर अर्याल, स्वर्गीय छोरा तुलसी अर्याल, बुबा स्वर्गीय बलबहादुर कुँवर र स्वर्गीय आमा दुर्पता कुँवर, स्वर्गीय दाई भीमबहादुर कुँवर र स्वर्गीय भाउजू भूमा कुँवर, स्वर्गीय भाइ भोटबहादुर कुँवर र सबै पितृहरूको सम्झनामा हरिकला अर्यालको तर्फबाट कृष्ण कणेललाई 500, प्रतिमा कणेललाई 500, गौशालाका गाईलाई 1000, पशुपतिका बाँदरलाई 500, परेवालाई 500, अरू दुखी पीडितलाई 11,500, 14,500 उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। धन्यवाद। हजुरको नाम के हो आमा?
सुन खड्का। कहाँ आया ज्यानजी पुस्ता क्या भयो अन्धिर, गुरुजीलाई भेट्न आया इन्डियानी मन्दिर, कन्या हाल्यो ल माली कन्याले सुर्यायो मेरा भदु युवराजले इन्डियानी पुर्यायो। हजुर
हजुरलाई भेटेका बेला खुसी भए म त, तम्रो भदु युवराज भन्ने देखाउन कहाँ छ त?
पाल्दाका बासना न्याउली गलो सुकेन कि मेरा छोरा हुने महल खबर पुगेन कि। जति सरकार आया पनि हजुर गरिबलाई चाहिँदैन, जन्मदिन हारी आए हजुर आज खोजे पाइँदैन।
ठाडी भाका गाउनुहोस् त।
आज खोज्या पाउँदैन तोरमा दिन हारी आया, आज खोज्या पाउँदैन। मन तारुया गएछ क्यारो बैरागी भया, मन तारुया गैछ। यो छोरो हरायो यो छोरो कालले गयो, छोरो हरायो माइत्या देश परायो, छोरीको जरी मनु होइन, माइत्या देश परायो। क्या भन्यो बनले के फर्की भई सलियामा, क्या भन्यो बनले यही मेरा मनले क्या सोच्याको होला यही पापी मनले। छड्गानन्द क्या सायल बाजु तोडीका तेल, छड्गानन्द केश बिराइनाका देश कहाँ गयो मेरा छोरा, बिराइनाका देश। सम्झन्छु जै बेला रुन्छ मन थर कन्छ छाती, जै बेला सम्झन्छु।
मेरा सन्तानकन दुःख पीडा केही नपढाउ मेरा सन्तानीकन।
तपाईँको एउटा छोरा हराउनु भएको
एउटा छोरो हरायो।
2055 सालतिर 15 वर्षको उमेरमा इन्डियाको दिल्लीबाट गाजियाबाद जान्छु भनी गएका फिट्टु खड्का र सुना खड्काका छोरा राम खड्का सम्पर्कहीन हुनुहुन्छ। 55 सालदेखि अहिले कैयौँ रात बिते, कैयौँ दिन बिते, फिट्टु खड्का र राम खड्काका आँखा उभाना छैनन्। छोरो यही हो सुना खड्का। यदि कहीँ हुनुहुन्छ भने इन्डिया दिल्लीबाट हराउनुभएका तपाईँकै आमा हेर्नुहोस् त, यहाँ बुढी भइसक्नुभयो। यही छोरो काहीँ भेटिन्छ कि भनेर उति टाढादेखि इन्द्रेणीमा धाउँदै आउनु भएको छ। एक छोरो कालले लैगयो, एक छोरो हरायो, दैवले नि यो बुढीलाई विपत्ति गरायो। कस्तो मिठो गीत भन्नुभयो आमाले। वास्तवमा नबुझ्नेले त के थाहा, तर बुद्ध आमाको गीतमा कति भावना जीवन लुकिया छ। हेर्नुहोस् त, हिम्म नै अर्को आमाको सात भाइ छोराछोरी बुहारी सबै घर हुँदा कति खुसी हुनुहुन्छ यता आमा। तर अर्की आमाको छोरा दिल्लीबाट हराएको छ, अर्को छोराको निधन भएको छ। साँच्चै आज इन्द्रेणीमा उत्तिखेरै दुःख उत्तिखेरै सुखका कुरा सुन्छौँ। यही हो सुख दुःखको साथी इन्द्रेणी। आमा, छोरा हराएपछि कहिल्यै खबर आएन?
नाइ, खबर आएन सर, के गरौँ म त भोलि त यस्तै दुखी। एउटै छोरो छ सर, एउटा बुहारी छ, नातिनी तिना छन्, इन्डिया हुँदा छन्, एलगै छौँ। छोरा रात दिनै छोरा तिनवटा हुन् हजुर, एउटा बित्यो, एउटा बिरामी लाग्यो हजुर।
कति थिए तपाईँका छोरा? के भएर बित्नुभयो? एउटा छोरो 30-32 वर्षको उमेरमा बित्यो, एउटा छोरो 15 वर्षको उमेरमा हरायो, अर्को छोरो पनि इन्डियातिरै छ। म बुढीलाई दुःखको दुःखै छ भन्दै आमा छोराको फोटो बोकेर आउनुभयो। वास्तवमा कोहीले देख्नु भएको छ भने रामबहादुर खड्का नाम गरेको
देउकलिया 5 वटाको हाम्रो बस्ती हो, बजा हाम्रो मस्टा गाविस हो देउकलिया।
पहिला घर अनि अहिले दरक 5 देउकलिया कैलालीमा आमाहरू बस्नुहुन्छ। तपाईँसँग कोही छैन?
नातिन छन् जेठाका।
9742844017। यसमा कसैले रामदाईलाई भेट्नुहुन्छ भने खबर गरिदिनु होला, सम्पर्क गरिदिनु होला।
बतासको दुनो सरका छ पानी गनाउलो बतासको दुनु जरमबारी रुनु क्या बिगाड्या नारायणको जरमबारी रुनु जरमबारी रुनु क्या बिगाड्या नारायणको जरमबारी रुनु। कर्म किन दिन जन्म दिन्या भकमान कर्म किन दिन। जिउ जुराउन्यारी न जिउ खान्याको कोखीको बालो जिउ जुराउन्यारी न।
ए नारायण भगवान, तैँले जन्म किन दिइस्, कर्म किन दिइनस्? मेरो कोखीको घाउ हराएको छ, जिउ झुरायो, कस्तो रुनी खालको उहाँले भावना पोख्नुभयो। यो आमाको छोरा फर्केर आओस्,
फर्केर आओस् हजुरको आज्ञा फलो। कृष्णकर्ण छोरालाई धेरै धेरै शुभकामना छ। छोरा नाति सबै चिराउन्, धनी हुन्, पढाउन्। मेरा भदुले पुर्यायो हजुर इन्डियने।
आमाले सुना खड्काको तर्फबाट स्वर्गीय राईसिंहे अधिकारी, फिट्टु खड्का, मानबहादुर खड्का, रजना खड्का, ज्ञानमती अधिकारी गौशालाका गाईलाई रु 4000मा कृष्ण कणेललाई 1000, गौशालाका गाईलाई 500, अरू दुखी गरिबलाई दिनुहोला सबै पितृको नाममा भन्नुभएको छ। आमा, हजुरको नाम के हो?
मेरो गमता देवी हो।
गमता देवी। के घर कहाँ नि आमा?
पराजुली। स्याङ्जावालीमा पहिला घर, अहिले यहीँ काठमाडौँ ठाउँ।
आज कस्तो लाग्यो?
मैले त्यत्तिखेर रमाइलो हेर्न आएको यसो पितृका।
स्याङ्जा वालिङ निवासी स्वर्गीय मुक्ति प्रसाद पराजुलीको नाममा श्रीमती गोमता देवी पराजुलीले दुखी पीडितको लागि 3000, इन्द्रेणीलाई 2000, रु 5000 रुपियाँ लिएर आउनुभएको छ।
एकदम खुसी लाग्यो। 3 वर्षमा बल्ल आज भाग्य जुरेछ।
रमाइलो लाग्यो यहाँ आउन पाउँदा।
रु 5000। तपाईँको नाम के आमा?
मानकुमारी उपाध्याय,
मानकुमारी उपाध्याय। घर कहाँ आमा?
दाङ।
आज कस्तो लाग्यो?
राम्रो लाग्यो। टिभीमा देखिराखिन्थेँ, तपाईँलाई नजिक देख्न आयो।
उहाँले छोरीको तर्फबाट आउनु भएको छ। प्युठान माना गाउँबाट ओबिराम शर्मा र नारायणी शर्माको तर्फबाट आमाले रु 5000 लिएर आउनुभएको छ। दृष्टिविहीनको लागि 3000, इन्द्रेणी व्यवस्थापनको लागि 2000 गरी जम्मा 5000 सहयोग लिएर आउनुभएको छ।
मेरो दिदी अलिकति दृष्टिविहीन हुनुहुन्छ, उहाँले आँखा नदेख्ने भए हुनाले उहाँले चाहिँ 3000 रुपियाँ चाहिँ दृष्टिविहीनको लागि नै, 2000 चाहिँ इन्द्रेणी व्यवस्थापनको लागि।
1000 कृष्ण कणेलको लागि, 1000 गरिब दुखीको लागि आमाको तर्फबाट। हजुरको नाम के हो?
सबिता भण्डारी, झापा गाउँपालिका सडमती 6बाट।
सविता भण्डारी दिदीले 550 कृष्ण कणेलको लागि, 1500 दुखी गरिबलाई पितृको नाममा।
बेलुकीको 4 बजे जन्ती आए हेरा, माइती घर चट छोड्दा आँसु बगे मेरा। रन धन साथी र सारा आमा जस्तो पाउँदैन संसार। आज भन्दै भोलि भन्दै भोलि भन्दै पर्सि, म बुहारीलाई खाजा दिए तोकिएको फर्सी। जान्न बाबा जान्न म घरमा, सुन्नु बाबा घरैको बहिन कस्ती रैछिन् अर्काकी आमा दया छैन एक रति दिलमा। एक दिन टाउको चिलाई राति उठी नुहाए, एक दिन टाउको चिलाई राति उठी नुहाए, सासूसँग चिल्लो माली थाप्दै गएँ। करकलीले उगारेर एकै थोपा चुहाइन्, तिनकी छोरी शान्तालाई चाहिँ चप चिल्लै पारिन्। कस्ती रैछिन् अर्काकी आमा दया छैन एक रति दिलमा। गएको आमा 9 दिनसम्म नौलो प्यारो घाँसैमाथि घाँस, 9 दिन काटेपछि आमा जगटाको नाश। कस्ती रैछिन् अर्काकी आमा दया छैन एक रति दिलमा। 10 पाथी मकै पिन्दा आधा रात टर्यो, भक्क सुत्न पाउनु छैन गोडा मिच्नु पर्यो। एकै निन्द्रा नसुती त बाजे बजाइ उठ्थे, सुतिराखै बज्याकी छोरी भन्दै गाली गर्थे। कस्ती रैछिन् अर्काकी आमा दया छैन एक रति दिलमा। खोर्सानीले ओठ मेरो पोलेको सुन बाबा दुखीले बोलेको। खान मलाई मिठो लाग्छ चिनी चम्फा कोला, खान मलाई मिठो लाग्छ चिनी चम्फा कोला, थर मेरो भण्डारी हो सडमती डेरा। खाउँ त भने काँकारी पोटिलो जाउँ त घर कोही थिएन गतिलो।
दिदीको स्वर यो उमेरका कारणले, बिरामका कारणले भनेको ठाउँमा नपुग्ला, तर त्यो बेलाको कथा व्यथा उहाँले यथार्थ राख्नुभयो। एउटा उहाँ बुहारीको मात्र होइन, अनगिन्ती बुहारीको यो कथा र व्यथा हो। कस्तो लाग्यो दिदी आज?
हजुर राम्रो लाग्यो आज। अब अहिलेका जमानामा त बुहारी चाहिँ सासू छन्, आफू चाहिँ अब बुहारी भइयो।
को को आउनु भएको छ?
हजुर मेरो भाइ कान्छो।
मेरो नाम ललित बहादुर रोकाए हो, कर्णाली प्रदेश सुर्खेत अनि भेरीगङ्गा 10 देखिबाट। म जहिले पनि चाहिँ अब युट्युबमा हेर्दाखेरि कृष्ण कँडेल दाजुलाई मैले जहिले पनि देख्थेँ अनि मैले उहाँलाई कहाँ भेटौँ कहाँ भेटौँ भन्ने मलाई मनमा लागिरहेको थियो। म एकचोटि जसरी भए पनि कृष्ण कँडेल दाजुलाई म जसरी भए पनि इन्द्रेणीमा भेट्छु भन्ने मेरो कल्पना थियो, चाहना थियो। आज भेट भयो। भेट हुँदाखेरि चाहिँ उहाँ कृष्ण कँडेल दाजुलाई चाहिँ मेरो तर्फबाट चाहिँ 1000 रुपियाँ मेरो खुसीले
थिरकला रोकाए प्रतिमा कँडेललाई म धेरै धेरै।
इन्द्रेणी कार्यक्रमको लागि चाहिँ 3000 चाहिँ
जोरदार ताली इन्द्रेणी व्यवस्थापनको लागि रु 3000। एउटा गीत गाइदिनुहोस् त सुर्खेती।
माथि लेख कैलाशैमा मेल फुल्यो झपक्क, बिर्स्यौँ बिर्स्यौँ भन्ने बेला कृष्ण कँडेल दाजुलाई भेट भयो टपक्क, एकदम मनको धोको थियो। हृदयदेखिबाट चाहिँ मैले नमन नमन गर्दै
कतिको रमाइलो लाग्यो?
बेसै रमाइलो लाग्यो मलाई।
कस्तो लाग्यो बहिनी?
राम्रो लाग्यो मलाई। दाइलाई भेट्ने धेरै धोको थियो, आज भेट भयो दाइ भाउजूसँग, धेरै खुसी छु म। धेरै धेरै धन्यवाद छ।